Okay, let's go.
सबैलाई नमस्कार, स्वागत छ फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। सो आजको भिडियो अन भइसकेको छ। फाइनली तपाईँहरू देख्न सक्नुहुन्छ म प्लानेट म्युजिकमा आइपुगेको छु। आज हाम्रो गिटारको क्लास है। सो अब हामी जुटिसक्यौँ। आज स्पेसल्ली अब बाहिर झरी परिरहेको छ होइन, अलिक काम साम सकियो, झरी पऱ्यो, रेनकोट ओढेर फेरि यहाँ गिटार क्लासतर्फ आइरहेको। सो आजको क्लास के कस्तो हुन्छ म केही कुराहरू पनि समावेश गरौँ न। सो आज खासै स्पेसल त्यस्तो केही होइन, मैले एउटा दुइटा अस्ति इभेन्टको जस्तै तपाईँको चाहिँ त्यो शीतल देवीको केही भिडियोहरू थियो, त्यो नि मैले एडिट गर्न अलिकति नभएर आएको। हिजो साथीको त्यो अलिकति कार्यक्रमको पनि एडिट गर्न नभएर आएको। सो म तपाईँहरूलाई अलिकति लगातार भिडियो पस्कने जमर्को गर्छु केही समय मिलाएर। सो यो समय भन्ने कुरो त्यस्तै रहेछ होइन, मिलाउने प्रयासमा चाहिँ छु होइन। तपाईँहरूलाई म एभ्रिडे भ्लग अथवा भिडियो दिने प्रयास चाहिँ मेरो कमिटमेन्ट चाहिँ स्टिल जारी छ। सो किप सपोर्टिङ गाइज है। जो जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नुभएकोलाई हृदयबाट धन्यवाद। लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, यो कुरा पनि तपाईँहरूलाई मैले भन्नु चाहेँ। एकदम welcome आकाश है, यो दाईको पोखरी लोकल केटोको च्यानलमा चाहिँ स्वागत छ।
ए, thank you दाइ।
हाम्रो गुरु भाइ है, एकदमै चिन्नुपर्छ। अस्ति लास्ट टाइम मैले भिडियो पनि राखेको थिएँ आकाश हाम्रो सेसनको।
हजुर हजुर दाइ।
सो फाइनली अब तिमीलाई पनि यहाँ देखाउनु पर्छ भन्ने चाहिँ मेरो चाहना चाहिँ हो होइन, एकदमै
हुन्छ, thank you दाइ, thank you हजुरलाई। अनि प्लिज मेरो के अरे युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला एभ्री वान।
एकदमै आकाश, यस Yes please है गाइज, प्लिज सपोर्ट गर्नुपर्छ हामीले आकाशलाई पनि।
त्यो चाहिँ स्काई सिम्फोनी छ। Thank you.
So hello Dennis, what's up?
Hello hello, all good.
Good. आज त यो ट्रिटै रेडी छ कि के हो हामीलाई?
Coffee यस्तो मौसम
Yes, thank you for होइन। ए मौसमलाई बुझेर आकाश के हो होइन, मनको कुरा चाहिँ डेनिसले के हो अहिले त मनको कुरा एकदम रिड गर्ने भइरहेछ कि कसो हो भनेको कि दाइहरू आउँदै हुनुहुन्छ।
यही हजुर। Time for coffee.
तर साँच्चैको हिजो अबेलै भयो कि फेरि आकाश, कफी खाउँ जस्तो पनि भइरहेको।
हजुर सर।
अनेस्टली हिजो राति भयो त्यो डेनिस फर्केन घर, कति बज्यो त्यो यार, 12:30 जति बज्यो थियो।
हजुर।
साथी भोलि फर्किनुहुन्छ बाहिर। सो हिजो अलिकति खानपिनको कार्यक्रम राख्नु भएको थियो, ढिलो भएको थियो। अनि अलिकति कफी अब होइन डेनिस, thank you तिम्रो एकदम ट्रिटको लागि। कतिपय कुरा त कस्तो भने चाहिँ कुरा त ठ्याक्क म्याचअप पनि हुँदो रहेछ कि ट्याक्क, अनि हृदयबाट अलिअलि थियो, फाइनली चाहिँ ठ्याक्क आज ट्याक्क भयो। ल एनिवे thank you. ल हामी फ्रेममा छौँ है। ल के अरे आकाशलाई कृपया है, जति पनि मेरो साथीहरू हुनुहुन्छ पक्कै पनि सपोर्ट गर्नुपर्छ। वान्स अगेन हाम्रो च्यानलको नाम चाहिँ
Sky symphony.
Sky Symphony,
Symphony. Symphony.
Sky symphony. Okay ल है साथीहरू, प्लिज do subscribe, हामी सपोर्ट गर्नुपर्छ। हामी टुगेदर छौँ, सो हामी सँगसँगै जाने हो। I request you all guys है for supporting Akash.
Thank you, thank you so much दाइ।
Yes Pavindra नमस्कार। आहा ल फविन्द्र एकदम तिमीलाई स्वागत छ।
अझै नै
मिसिङ त भयो होइन because of me.
पाउनु भयो।
फविन्द्र हामीले फाइनली भेट्यौँ होइन। दाइ नमस्कार। फविन्द्र आयो दाइ अचानक है दाइ।
फबिन अचानक आयो। फबिन धेरै पछि भेटघाट भयो।
फविनलाई हजुर दाइ,
हामी पनि त भेटघाट भएको छैन अहिले। यो ट्युसडे जहिले पनि बाहिर बाहिर भिजिट परेर हिजो पनि, हिजो होइन अस्ति पनि भेटघाट भएन खासै।
हजुर दाइ हो,
अस्ति भेट हामी तनहुँतिर भयो।
हजुर दाइ।
त्यही कारणले अहिले अलिक धेरै पछि भेटघाट भयो। त्यो पनि यो अब
आज मलाई एकदमै झुर लागेको छ।
किन
म एकदमै प्रिन्सिपल प्र्याक्टिस गर्न सकेन क्या आज चाहिँ।
के भयो?
हो र?
अच्छा, के भयो र?
कस्तो मबाट कस्तो भयो यार, एकदमै इन्सेक्युरिटिजले मलाई जित्यो कि आज।
हो लाइक दाइ
अहिले जब एप्लिकेसन्सको
ए
लागि चाहिँ राम्रो हुन्छ भनेर म्यानेजरले चाहिँ हामीलाई चाहिँ फायर डोर इन्स्टलेसन कोर्स दिएको थिएँ कि उहाँ युकेबाट।
कस्तो course?
Fire door installation course हो।
Fire
Pardon.
Fire door installation के
Fire door insulation A installation, fire door.
installation को कोर्स दिएको थिएँ होइन। त्यो चाहिँ अनलाइन कोर्स हो।
ए ए
त्यो 300 युरो जस्तो कोर्स हो कि दिएको थियो।
ए अँ, महँगो कोर्स रहेछ।
अनि मैले राति 12 बजेसम्म पढेर, फेरि बिहान 4 बजे उठेर पढेर, फेरि भोलिपल्ट दिनभरि पढेर, बाउको बिहा दिएँ भनौँ न, त्यति हार्डवर्क गरेर होइन। अनि त्यो पढिसकेपछि लास्टमा इक्जाम रहेछ क्या। त्यो इक्जाम दिँदाखेरि चाहिँ ठ्याक्क पढाउनु पर्ने होइन। मैले अनि 90% हानेको कि 80 आयो भने पास।
त्यो हो, अनलाइन ट्रेनिङ हो।
मैले 90 हानेको थियो होइन, 90 हानेको पास भयो। अनि म र अर्को मेरो साथी को वर्कर, त्यसलाई दिएको। त्यो को वर्कर फेरि कस्तो भने अहिले त्यो जबको उसमा पनि मेरो प्रतिद्वन्द्वी हो त्यो,
ए, कम्पिटिटर
एकदमै कम्पिटिटरै हो ऊ चाहिँ होइन, एकदमै कम्पिटिटर होइन।
कम्पिटेटर।
अनि मलाई चाहिँ
which is good for you.
हजुर
हो नि त होइन।
That's राम्रो हो पब्लिकको लागि कम्पिटिटर।
ऊ चाहिँ कम्पिटिटर होइन। अनि उसले चाहिँ मलाई हेल्प माग्यो त्यसमा होइन, हेल्प माग्यो। मलाई त अब मैले त झन् मिस्टेक सबै लर्न गरिसकेको छु होइन। अब मैले उसलाई हेल्प गर्नुपर्ने। अनि
होइन, चिटिङ टाइपको हेल्प कि अब चिटिङ टाइपको हेल्प त कहाँ मैले गर्छु अब ल भयो, अब त्यहाँ त के कहाँ चिटिङ गरेर हेल्प गर्नु
होइन।
अनि
के जाँचमा चिटिङ भयो यहाँ?
हजुर दाइ,
होइन अशोक भाइ?
उही मेरो
दाइ स्वागत छ एकदमै
ए
उही मेरो कम्पिटिटर
भाइको, फेरि पनि अर्को दिनमा स्वागत दाइलाई एकदमै।
नमस्कार अशोक भाइलाई। ग्रेट ग्रेट अशोक भाइ, हामी निकै समय भएन अशोक
हजुर दाइ,
मैले चाहिँ
भाइको चाहिँ ब्लग चाहिँ नछिरेको।
हजुर हजुर दाइ,
ए
यसो हेर्छु प्रगति भइरहेको छ अशोक भाइको होइन, हुन पऱ्यो नि यो मेहनत अनुसार त होइन अशोक भाइ।
हो दाइ, पऱ्यो नि दाइ, हो दाइ, हो दाइ, च्यानलले राम्रो माइलेज लिइरहेछ दाइ।
ग्रेट ग्रेट, हो लिएछ लिएछ,
त्यही त,
राम्रो लिइरहेछ।
त्यस्तो केही छ आज?
प्रगति अनुसार
ओहो दाइ,
आज ठ्याक्कै आज केही छैन, काम एज युजुअल काम नै छ यार।
हो दाइ।
अशोक भाइ एज युजुअल काम।
अस्ति तनाउ कस्तो रह्यो दाइ? ओहो thank you डेनिस, डेनिसबाट एकदमै आयो यहाँ।
तनाउ चाहिँ ठिक थियो। धन्यवाद धन्यवाद। कफी चेयर्स पनि है तपाईँलाई।
चेस दाइ, एकदमै दाइ, चेस दाइ।
राम्रो रह्यो तनाउको चाहिँ भिजिट चाहिँ,
हजुर दाइ,
त्यो त मैले त्यसलाई भन्नु त, यो त चिटिङको
काम भ्याउन सक्ने कामहरू हामीले गरेको टार्गेटहरू चाहिँ करिब करिब पुरा गर्न सक्यो।
उसलाई म सिकाउनु भनेको मैले मेरो प्रतिद्वन्द्वी भएको
अझै
हजुर दाइ,
भएर मात्रै त होइन नि, कहाँ उसलाई कहाँ चिटिङ गरिदियो त्यो त
विशेष म त साइड डिस मात्र हो, सपोर्ट मात्र हो, लाल सरले चाहिँ होइन
हजुर दाइ,
प्रिन्सिपल त
भोटिनु भयो।
हजुर दाइ,
अनि त्यतिखेर पनि हामीले पनि थोरै
अनि उसले मलाई फोर्स गर्यो गर्यो गर्यो, मैले अनि
सँगै भएकोलाई रेकर्डिङहरू गरौँ पोडकास्टको लागि, कुनै अब नेक्स्ट एपिसोडको लागि भनेर चाहिँ,
इक्जाम दिएँ कि दिएन, मेरो इक्जाम उसले दियो कि दियो भने होइन।
हजुर दाइ,
उसको इक्जाम म त मिल्दैन।
तर अलिक थकित भयो।
है दाइ,
मैले त्यति भने अब त्यसमा
थकित हुँदाखेरि अलिकति गाह्रो चाहिँ भयो।
मैले हो त्यस्तो नो भन्नै सकिनँ कि।
त्यो चाहिँ अब फेरि ल्याउने कि नल्याउने
अनि गएँ होइन,
हजुर दाइ,
त्यो कुरा भयो।
उसको नगरिदिएर उसको गरिदिएर
यस दाइ,
ठिकै छ, त्यो त नभए नि अशोक भाइको चाहिँ दौडिरहेको छ।
है दाइ, एकदमै होइन, सँगसँगै हो दाइ,
पछि
तर हो के अशोक भाइ, यो चाहिँ खिच्दाखेरि चाहिँ
हो नि दाइ,
उसलाई चाहिँ मैले अप्सनहरू टिक लाउनु भएको क्या, मैले हेरिरहेको
हामीले हेर्दाखेरि चाहिँ यो जति पनि ब्लग्सहरू होइन पोडकास्टहरू चाहिँ सामान्य खिच्यो
हजुर दाइ,
उसले चाहिँ बिगारेको थाहा पाएको छु, सही हानेको।
यान त्यान भन्ने खालको चाहिँ, तर गर्दाखेरि त मेहनतपूर्णै काम रहेछ होइन अशोक भाइ?
हो दाइ, हजुर एकदमै हो दाइ।
तपाईँ राति कति बजी सुत्नुहुन्छ?
म त बज्छ दाइ 11 12 1
त्यही त 12 1 2 त बज्छ जस्तो लाग्छ मलाई।
बज्छ बज्छ दाइ।
टुप्लुक्क म पनि कहिले कहिले के बसिराखेको हुन्छ, अशोक भाइको चाहिँ अपलोड भएको चाहिँ मैले हेर्छु।
हो नि, 1 बजे 1:30 बजे अपलोड हुन्छ दाइ। हो
भनेपछि यो मेहनत नै रहेछ, काम नै रहेछ
हेर्दा हेर्दै थाहा पाइसक्यो कि उसले 5वटा भन्दा
छ दाइ,
होइन। यो त सामान्य चाहिँ भन्ने खालको किसिमको, तर अलिकति भित्र छिर्दाखेरि हुन त भित्र पुरै
राख्नु पऱ्यो, 20वटा पढेको 5वटा भन्दा राख्नु पऱ्यो,
तपाईँले उल्टो त सिकाएन नि,
हामी छिरिसकेको त छैनौँ
हजुर दाइ, हो
भइहाल्यो नि त, छोड्नु न।
होइन, सानोतिनो एक्सप्लोरेसन मात्र गरेर, तर त्यति गर्दा पनि निकै मेहनत चाहिने काम नै रहेछ
अनि मैले अनि उसले हान्यो होइन। अनि मैले चाहिँ अनि यसो
हजुर दाइ,
होइन।
हेरेँ, सरले हेरेँ होइन।
हजुर दाइ,
अनि दाइ के खाने
त्यतिकै अरूलाई इन्टरटेन गराउनु भनेको त सानोतिनो कुरा त होइन अशोक भाइ।
सानोतिनो कुरा त होइन दाइ, हो नि दाइ, एकदमै हो नि।
हेर्दा पनि मैले उल्टो सिकाएँ, मैले ल
तर ट्राई चाहिँ गर्ने होला दाइ, होइन, ट्राई गर्ने।
गुड, गुड भइरहेछ। ल चेस है तपाईँलाई अशोक भाइ, अशोक भाइको पुरै सब्सक्राइबर
हस्, चेस दाइ,
अनि मलाई चाहिँ कस्तो भयो भने
उनीहरूलाई चाहिँ फलोवर्सहरूलाई भ्युवर्सलाई
हजुर दाइ,
टाइम उसले पनि
यो आहा
ठिक छ, all good all good.
सकिन आँट्यो होइन,
All good होइन दाइ? ल फाइनल्ली है, आज
एन्सर होइन।
बाबाले पठाइदिएको गिटार हो यो?
हामीसँग
होइन, यहीँ किनेको। ए यहीँ किनेको?
छोरा welcome छ। ल गणेश दाइ, मैले बाबुलाई पनि यहाँ समेटेँ।
के छ, कस्तो छ तिम्रो? ठिक छ नि?
हजुर, अस्ति अलिक बिरामी भएको थिएँ अनि।
ए, अहिले अलिकति वेल भएछ यार। के भएछ त्यस्तो अहिले?
त्यही पेटको समस्याहरू, म्युजिक क्लासहरू पनि आउनु दिएको थिएन।
ए, तिमी यहाँ क्लास गरिरहेछौ नि?
अहिले छोड्नु पऱ्यो नि।
ए, त्यो बिरामीले गरेर?
बिरामी भएर।
ए।
फेरि अब भोलि ब्यान्ड च्याम्पियन छु।
Band champion?
हजुर।
कहाँ हो?
भोलि नयाँ बजार, के अरे सभागृह।
सभा कति बजे हो?
सायद 11 बजेबाट सुरु हुन्छ।
सुरु हुन्छ? हजुर। तिमीले नि भाग लिएको छ?
हजुर, गिटार सर्भिसिङ गर्न आएको।
ए, अहिले चाहिँ ल, एकदमै बेस्ट अफ लक होइन। होपफुली भयो भने चाहिँ अब म पनि भिजिट गर्छु, त्यहाँ पनि भेटौँला। हुँदैन छोरा? ल, thank you once again है, thank you. भोलि फेरि टुर्नामेन्ट के अरे उस पनि कम्पिटिसन पनि रहेछ है। सो डेनिसको आज यो चाहिँ यो यसलाई चाहिँ फुल अफ सर्भिसिङ गरेर भोलि कम्पिटिसनमा लैजाने प्रबन्ध मिलाउँदैछन् होइन।
हजुर।
सो बाबुको गिटार तिमीले हेरिदिइराख्दो रहेछ होइन?
हजुर।
त्यही त, अलि युज टु भएपछि सजिलो नै हुन्छ केही होइन, कस्तो के भनेर होइन। वान ह्यान्ड स्पेसली रिक्वेस्ट पनि त्यो हो होइन, सर्भिसिङ गरेपछि वान ह्यान्ड बनायो भने होइन गिटारको कन्डिसन्सहरूदेखि लिएर होइन, तिमीलाई कस्तो लाग्छ?
राम्रो हुन्छ। त्यही सकेसम्म वान ह्यान्ड साथीहरूलाई सेयर नगर्ने होइन।
हजुर।
अलिकति छुचो भइन्छ त्यो गर्दाखेरि, सो त्यही नै हो।
मेन चाहिँ त्यो। अनि सर्भिसिङको लागि पनि वान ह्यान्ड नै ठिक हुन्छ होला।
सर्भिसिङ?
हो, एउटा मान्छेले गरिरहेको भने त्यसको म्याटरहरू थाहा हुन्छ नि।
थाहा हुन्छ।
होइन र?
हो, सो सर्भिसिङमा वान ह्यान्ड पनि ठिकै हुन्छ।
मलाई त्यस्तो लाग्यो, किनकि तिमीलाई सबै म्याटर थाहा हुन्छ नि त, कहाँ के भइरहेको, कहाँको फ्रेटहरू होइन, कहाँको स्ट्रिङहरू अलिअलि होइन उठिरहेको छ होइन, त्यो कुराहरू पनि म्यानेज गरिदिन सक्छौ नि तिमीले।
हजुर।
Yes.
Okay, see you.
Yeah, see you, see you. ल, छोरो पनि यहाँ ठ्याक्क आएर चाहिँ त्यो प्रोभाब्ली यहीँ गरिरहेको छ क्या सर्भिसिङ पनि होइन, डेनिस दादाले गरिदिनुहुन्छ होइन।
हजुर।
ल, गेट। हाम्रो रिपेयरिङको अलिकति
रिपेयरिङको यो अब सिक्न पऱ्यो हुन्छ नि होइन।
हो नि त, आफ्नो गिटारलाई नि माया कसरी गर्ने भन्ने कुरा होइन त।
यो चाहिँ यो कस्टमरको हो, फेरि यस्तो रहेछ कि फेरि यो साथीको छोराको।
एकदमै हो दाइ।
साथीको छोरा के अरे हाम्रो गणेश।
हाम्रो गणेश दाई एकदमै हो नि।
गणेश अझै उसको छोरा उसलाई गणेशलाई चाहिँ हामी के भनेर भन्छौँ?
हामी गणपति भनेर भन्छ।
गणपति पनि भन्छ।
विकास दाइले हो, हामीले भन्दा नि आरोप त दाइले लगाइदिनु पर्ला।
हो, विकास नै गुरुबा नै हो नि, यसो नामाकरण गर्ने त।
हो नि।
सबैको नामाकरण गर्ने गुरुबा। अब उहाँ युकेमा गएर पनि के के नामाकरण गर्दैछ कुनि।
हो।
होइन, आज उहाँहरूले पनि गुरुबा एन्ड the guys भनेर चाहिँ भ्लग
हजुर। सञ्चालन
चलाउनु भएर सञ्चालन गर्दो रहेछ।
हजुर।
अनि पहिल्यै कमेन्टमा चाहिँ गुरुबालाई चाहिँ उहाँहरू केएफसी ग्रुपै खान गएकोमा चाहिँ लाइन लाउनु पर्ने भएछ।
हजुर।
होइन, लाइन लाउनु पर्ने बेला गुरुबालाई पठाउनु भएको, त्यो अराउन्ड 1 घन्टा पछि आउनु क्युमा चाहिँ गुरुबा गएको 10 मिनटमा ल्याएर आएछ अरे।
एहे।
केएफसी।
दाइको त त्यहाँ पनि पहुँच चलेछ कि कसो हो?
उहाँ त अब त्यो
अन्तर्राष्ट्रिय स्तरमा नि आफ्नो पहुँचलाई चाहिँ सुदृढ पारेर दाइले लागू गर्नुभयो।
उहाँले अब सबै कुरा चाहिँ लगाउनुहुन्छ क्या अब साथीभाइको ऊ हो कि अब छलकपट हो कि के हो, गुरुबाको त्यो कला चाहिँ हामी मान्छौँ गुरुबा।
हजुर।
फेरि गणेशको कुरा आउँदा आउँदा त्यता गएर
सो हजुर। हो नि, दाइले नामाकरण गर्नुहुने सन्दर्भले लिएर चाहिँ
त्यो छोराको चाहिँ भोलि चाहिँ उहाँहरूको चाहिँ कलेजको चाहिँ इन्टर कलेज के
ब्यान्ड कम्पिटिसन्स होइन, यस दाइ।
ब्यान्ड सङहरूको कम्पिटिसन छ अरे। अनि उहाँ यो चाहिँ अब सर्भिसिङको लागि ल्याएर आएको यहाँ।
हजुर।
त्यसको सिलसिलामा मैले पनि काम गरौँ न, कस्तो हुँदो रहेछ टल्काइदिउँ होइन।
हो नि, एकदमै एकदमै दाइ, आशीर्वादै हो दाइ हो। ऊ पनि हो नि, होइन जे भने होइन।
हामी चाहिँ नबजाए पनि त्यो बेला बजाइएन।
हजुर दाइ।
अब बाबुहरूले चाहिँ बजाउने बेलामा त ल भनेर टल्काइदिनु, अब के गर्नु पर्यो?
एकदमै हो भएको डेनिस अब।
अब जे जति पनि छ म गर्छु अब।
हो, यस, होइन त, हो, ल है ल है।
म
Okay, okay, bye bye.
ए गर्नु त त्यही त रहेछ त।
Yes, bye bye bye. आज बल्ल तिमीलाई फेरि भेट्न पाएँ यो मेरो ल्यागले गरेर। ल, अब हामी फेरि सुन भेट्छौँ। केही छ तिम्रो सन्देश?
के भन्ने, अब गिटार सिकिरहेको रहेछ, कन्टिन्यू भइरहेको रहेछ, त्यो नै सबैभन्दा राम्रो कुरा, कन्टिन्यू गर्ने हो।
हो हो,
अब त्यही हो दादा, guitar continue गर्नुपर्छ।
ल, thank you Phabindra, thank you Phabindra. Time for a bye. Thank you very much तिमीलाई अब हामी भेट्छौँ डाइरेक्ट थर्सडे।
थर्सडे आज हो।
होइन, सन्डे भेट्छौँ अब हामी।
फ्राइडे भोलि।
भोलि हामी, तिमी हामी त भोलि भेट्छौँ होइन? भोलि जामिङ सेसन हाम्रो होइन?
जामिङ हुन्छ।
ल।
भोलि भेट्छौँ।
यस।
लाइक, सेयर, सब्सक्राइब गर्नु।
यस, नभुल्नु होला कृपया।
हजुर।
है।
See you guys.
See you guys. Bye bye.
लेछु नि, लेछु नि,
के हो?
तिनवटा डबल सर्ट भनेको तपाईँ म।
के छ? के गर्नु थियो यार?
दाइ सन्चै। सन्चै।
धेरै पछि भेट्यो। के अहिले
भर्खर
के हेर्दै? भैयाले भनिदिन्छ
नानी छैन त्यसमा भेटी
के भन्छ
के
डेकेर भन्नु पनि बिर्स्यो।
डेके भन्नु पनि बिर्सियो अरे। दिउँसोतिर जाने हेर्छु। अस्ति होला नि त हजुरको।
हजुर।
लोरी।
हाम्रो होममा एकदमै
फाइनली साथीहरू, म घर रिच गरेँ। अब यहाँको चाहिँ अवस्था यस्तै छ। मेरो डायमन्ड यहाँ होमवर्क गर्दैछ। हेलो बेटा।
हेलो।
के गर्दै हो?
होमवर्क।
के को हो?
म्याथ।
म्याथको हो। आज के भयो स्कुलमा त्यस्तो के?
आज हाम्रो निर्वाचन प्रक्रियाको प्र्याक्टिकल उस गर्नुभएको थियो लेक सिटी कलेजको दाइ दिदीहरूले। हामीलाई उहाँहरूको चाहिँ प्रोजेक्ट जसरी के हाम्रो स्कुलमा आउनु भएर अनि हामीलाई निर्वाचन प्रक्रिया चाहिँ प्र्याक्टिकल्ली गराउन लगाउनु भएको थियो कि।
ए हो, बेसिकल्ली के गराएको थियो?
ए, मिसको मेसेज।
बेसिकल्ली चाहिँ अब इलेक्सनमा चाहिँ होइन, भोट कसरी चाहिँ हामीले सबमिट गर्ने भन्ने कुरामा हल्का प्र्याक्टिकल गरियो हो। अनि कतिको आवश्यक रहेछ त नि भोट हाल्नु?
एकदमै रहेछ। मसँग यहाँ हामीलाई उस पनि दिनुभएको थियो।
के चाहिँ?
लाइक त्यो हुन्छ नि, नागरिकताहरू कसरी भरिन्छ, आफ्नो नागरिकताको त्यो त्यस्तो फर्महरू के।
ए।
के अरे, दुई तिनवटा फर्म दिनुभएको थियो है। राष्ट्रिय परिचय पत्रको लागि दरखास्त फारम।
हो, भनेपछि त राम्रो भएर रहेछ आज होइन?
अनि यो नेपाली नागरिकताको प्रमाणपत्र पाऊँ भनेर यसो निवेदन।
निवेदन दिने।
अनि यो नि त्यही रहेछ, तर यो अलिक सानोमा।
ए।
अनि हाम्रो चाहिँ यो चाहिँ नागरिकताको उस भयो होइन, लाइक स्याम्पल भयो है।
स्याम्पल।
हामीले भर्न नि सिक्यौँ। अनि यो चाहिँ मतदाताको परिचय पत्र। हाम्रो आज चाहिँ हुन्छ नि, इलेक्सनको लागि हाम्रो क्लासबाट चाहिँ चारजना कुणाल, सुजता, दीक्षा र अर्जुन उठ्यो होइन। चारजना उठ्यौँ के अरे। अनि खासमा एक्चुली चाहिँ हामी रिस्ता र म पनि उठेको थियौँ। अनि दीक्षाले नि अनि हामी पनि गर्छु न भने, अनि दुई दुईजना मात्र हो कि फेरि गर्ल्स बोइज। अनि रिस्ता र म चाहिँ बसेर अनि सुजता र दीक्षालाई अगाडि बोलायौँ है।
ए।
अनि अब के सधैँ बस्ने त नि होइन, अरूलाई पनि चान्स दिनु पऱ्यो नि।
Very good.
अनि हामीले चाहिँ अनि चारजना भयो है। अनि पेन्सिल, इरेजर, सार्पनर र नोटबुक थियो। उस चाहिँ अनि माइक दिनुभयो अगाडि उठ्नुभएको हाम्रो साथीहरूलाई। अनि माइक दिनुभयो र अनि मलाई भोट हाल्नु होला भनेर के भन्नको लागि। अनि कुणालले चाहिँ फेरि उसको त चिन्ह नै इरेजर परेको। अनि मलाई भोट हाल्नु होला, हामी चाहिँ मलाई भोट हाल्नु भएपछि चाहिँ हामीले चाहिँ मेरो चिन्ह चाहिँ इरेजर हो, हजुरहरूले मलाई भोट हालेर मलाई जिताउनु भयो भने चाहिँ यो देशबाट देशको अझै विकास गर्छु। अनि यो
फाइनली साथीहरू, आजको दिन जे जस्तो रह्यो, रमाइलो रह्यो। सो अब यहाँहरू समक्ष बिदा माग्नुको लागि म उपस्थित भइसकेको छु। जे जस्तो हुन्छ मैले भिडियोमा चाहिँ आजको दिनको समेट्ने प्रयास चाहिँ गरिरहेको छु। आज गिटार क्लासको केही हाम्रो अभ्यासको कुराहरू त मैले इन्क्लुड गर्न पाइनँ, किनकि अस्ति तपाईँहरूलाई मैले केही कुराहरू झल्काइसकेको थिएँ। सो अब अभ्यासकै क्रममा जाने बेलामा भएका केही कुराकानीको होइन भिडियोहरू मैले पक्कै पनि यहाँ समावेश गरेको छु। र विशेष गरी प्रवीण र आज क्लासमा हामी हुने बेलामा चाहिँ उनको आगमन भयो। सो एक प्रकारको रमाइलो क्षण बितायौँ। सो यी कुराहरू समेट्ने प्रयास चाहिँ गरेँ पक्कै पनि मैले। आशा छ यहाँहरूले मन पराइदिने राख्नु भएको छ अनि मन पराइदिनुहुन्छ होला भन्ने आशा पनि लिएको छु। सो रिक्वेस्ट गरेँ यहाँहरू सम्पूर्णलाई, जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु हुन अनुरोध गरेँ। सब्सक्राइब गर्नुहुनेलाई हृदयबाट धन्यवाद दिन चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न नभुलिदिनु होला। ल पुनः फेरि भोलि अर्को भिडियोको साथ भेट्ने बाचाको साथ वरपर ख्याल गर्नुहोला। पाला चुप्लो चापी आफ्नो घरको र विशेष गरी वृद्धहरूको लागि चाहिँ औषधिमूलक पानी चाहिँ ख्याल गरिदिनु हुन म हृदयबाट अनुरोध गर्दै भोलि भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा माग्न चाहन्छ। जय नेपाल।